नदी बाढिले ओइ ओजन उठिले ओइ गोसे बने पाते फुले बरखुन आहिले ओइ फुलर पाहे पाहे मरम बाढी आहे এই মরম কার বাবে জানানে।
दिदी स्वागत छ।
हजुर, thank you so much.
हजुरलाई पनि स्वागत छ।
Thank you so much.
अब आज उपचार भएर डिस्चार्ज हुँदै हुनुहुन्छ होइन, राम्री पनि हुनुभएछ नि त, गोरी पनि हुनुभएछ होइन?
हो,
हजुर दिदी, अब आज हामी उहाँलाई डिस्चार्ज गर्दैछौँ होइन, थोरै केही बताइदिनु नि यो विषयमा।
अब उहाँलाई चाहिँ होइन, हामीले चाहिँ अब डिस्चार्ज भयो, पहिलाको स्थितिभन्दा अहिलेको धेरै राम्रो स्थिति छ उहाँको, यो चाहिँ खुसीको कुरा हो। र अहिले अब 2 महिनाको औषधि अझै छ उहाँको। त्यो औषधि हुन त उहाँको औषधि त लाइफ टाइमभरि नै भइरहेको हुन्छ, खाइराख्नुपर्छ, त्यो घटबढ भइरहेको हुन्छ। तर अहिले चाहिँ त्यही प्रोसेसको ट्रिटमेन्टकै प्रोसेसको चाहिँ हुँदैछ। अनि त्यो कारणले चाहिँ अब हामीले औषधि चाहिँ रेगुलर गर्छौँ। यहाँबाट जुन बाहिरी घाउ होइन, अनि यो मुखमा भएको त्यो ठुलो ठुलो चोट चाहिँ निको भयो र यहाँबाट हामी डिस्चार्ज लियौँ।
हजुर, अस्पतालबाट के भन्नुभएको छ उहाँको हुन्छ नि अब रेगुलर औषधि खानुपर्छ नि भन्नुभयो होइन, रिपोर्टिङहरूको विषयमा के भन्नुभएको छ डक्टरहरूले?
यो चाहिँ कस्तो हो भने उहाँको मनोरोगको फरक भइहाल्यो होइन। अब उहाँलाई आएको बिचबिचको कुराहरू गर्दाखेरि मलाई केही पनि याद थिएन। म पहिला चाहिँ होइन 12 दिन मनोसामाजिक अस्पतालमा पनि यहाँ पाटनमा मानसिक अस्पतालमा नि म बसेको हो। जुन भनेअनुसार चाहिँ होइन, अब उहाँ पहिला पनि मनोरोगबाट चाहिँ ऊ ग्रसित हुनुहुँदो रहेछ। केही सामान्य भएर चाहिँ ल मलाई अब भयो भनेर औषधि नखाएको कारणले फेरि यस्तो हुनुभएको हो होइन। त्यो कारणले औषधि चाहिँ उहाँलाई छुटाउन मिल्दैन। तर हाम्रो डम्बर कुमार दिदीको अहिलेको अवस्था चाहिँ सामान्य छ।
हजुर, तपाईँलाई अब उपचारपछि आज डिस्चार्ज गरिँदैछ, तपाईँलाई पहिला पहिलाको कुराहरू केही याद छ? पक्कै पनि केही त याद होला होइन, कहाँ हुनुहुन्थ्यो?
पहिला पहिलाको कुराहरू अलिअलि मनमा छ मेरो।
सबैभन्दा पहिला तपाईँको घर कता होइन, माइती कता, को को हुनुहुन्छ परिवार, त्यो बताइदिनु न।
मेरो माइती घर चाहिँ अहिले के अरे के भन्छ सर्लाही है, सर्लाही लालबन्दी भन्छन्, के अरे घारीबथान भन्छन्, सर्लाही लालबन्दी घारीबथान भन्छन्, त्यहाँ हो माइती घर। मम्मी पनि हुनुहुन्छ, ड्याड पनि हुनुहुन्छ, अनि भाइ चाहिँ विदेश गएको छ है साउदी अरबमा। अनि बुहारी पनि छ, बुहारीको एउटा छोरो के भाइको छोरा कान्छी बहिनी दिल्ली बस्छ, अस्ति आएको थियो, एकबार भेट भएको थियो, त्यहाँबाट भेट भएको छैन। अनि अङ्कलहरू हुन्छ, अङ्कलको छोरा दाईहरू लालबन्दीमै यस्तो बेग पसल टेलर मास्टर गरेर बस्छन्, त्यो परिवारहरू सबै छन्। अङ्कल आउनुभएको थियो लिनु, नगएको म, केही मलाई घरको याद आउँदैन थियो, जान मन लाग्दैन थियो, त्यस्तो भएको थियो।
बिहे गरेर घर चाहिँ कता जानुभयो, कता पर्यो?
बिहे गरेको चाहिँ आसाम हो, आसाम हो, अरुणाचल प्रदेश जस्तै मेन त्यो बोर्डरमै छ के, यता अरुणाचल यता आसाम भन्छन्। त्यो के अरे लखनपुर जिल्ला हो, वार्ड नम्बर सिगा धेमाजी डिस्ट्रिक्ट भन्छन्, उता इन्डिया हो आसाम।
कस्तो छ घरमा व्यवहार चाहिँ के छ? झाइ झगडा परेर तपाईँ यता काठमाडौँ आउनु भएको थियो कि खास के थियो?
घरमा सबै राम्रै थियो, कान्छी लिएको छ उसले, अनि कान्छी लिएपछि म पनि त्यति साह्रो अलिक माइततिर पनि आउनु मन लागेको, त्यही भएर आएको म।
त्यही भएर काठमाडौँ आउनुभयो।
उहाँबाट पनि म भागेरै आएको।
ए, भागेर आउनुभयो?
छोराछोरी एउटै पनि लिएर आएको छैन यसपालि आउँदा। पहिले आउँदा चाहिँ छोराछोरी दुई भाइ छोरा एक बहिनी छोरी छ।
को को हुनुहुन्छ छोराछोरी? उनीहरूलाई छोडेर आउनुभयो?
छोडेर उनीहरूको स्कुल बिग्रिन्छ, त्यतिखेर त मेरो दिमाग थियो नि त, आफू त बिग्रियो बिग्रियो उनीहरूलाई किन बिगार्नु होइन, त्यही भएर उनीहरूलाई स्कुल बिग्रिन्छ भने उनीहरूलाई सबैलाई छोडेर एक्लै आएको म।
अनि त्यस्तो स्कुल पढ्दै गरेको छोराछोरी हुनुहुँदो रहेछ, श्रीमानले अर्को श्रीमती पनि ल्याउनु भएको रहेछ, तपाईँ अनि एक्लै भागेर आउँदाखेरि छोराछोरीको हुन्छ नि अब के होला, बिजोक होला भन्ने लागेन?
छोराछोरीको लागि नन्दहरू छन्, चार बहिनी नन्द छन् है, नन्दहरू पनि पढिरहेछन्, माया गर्छन् नन्दले। जेठाजु आमाजुहरू दुईजना छन्, अनि जेठाजु पनि छ, बिहे गरेको छैन जेठाजु पनि, त्यसले पनि सबैले माया गर्छन् के, सासु ससुराहरू सबै छन्, माया गर्छन्। मलाई पनि माया गर्थे भए पनि म चाहिँ माइततिर कुदेको।
भनेपछि तपाईँ भागेर आउनुको कारण चाहिँ श्रीमानले अर्को श्रीमती ल्याएको भएर।
उनीहरू उतै टाउनमै बस्छन्, हामी चाहिँ गाउँमा बस्थ्यौँ। अनि उनीहरू पनि त्यसरी घरतिर आउँदैन थिए, अनि मेरो पालो हिँडेको माघे संक्रान्तिमा आएको, माघे संक्रान्तिको दिन आएको म। अनि 3 महिना त ठिकै थियो, त्यहाँबाट फेरि यो शिवरात्रिमा गोटासोटा खाइयो, त्यहाँबाट त्यो लागिहाल्यो, पहिलेको उल्टिहाल्यो।
तपाईँ काठमाडौँमा प्रवेश गरेपछि चाहिँ कुन ठाउँमा आउनुभयो सबैभन्दा पहिला? भक्तपुरमा हो कि यता कलङ्कीपट्टि हो कि कता आउनुभएको थियो?
पहिले त यो बागमती चपुर भन्छ नि, त्यहाँबाट पसलाई भन्ने ठाउँमा इनडा, पहिले के अरे फास काठमाडौँ आइन, त्यो फगुवामा चाहिँ इनडा पसलाई हेटौँडासम्म आइपुगेको फगुवामा है। त्यहाँबाट पछाडि रामनवमीमा रामनवमीमा यहाँ आएको, के अरे के पशुपति गौशाला गौरीघाट भन्ने रामनवमीमा आएको थिएँ।
दिदी तपाईँ कसरी हुन्छ नि बेवारिसी अवस्थामा पुग्नुभयो? तपाईँलाई हामीले कलङ्कीबाट दिदीसहित टिम गएर रेस्क्यु गरेको थियो होइन, दिदीले तपाईँलाई उद्धार गर्नुभयो। तपाईँलाई एकदमै घाउ लागेको थियो, आँखा पनि बाहिर निस्केको थियो, अहिले तपाईँलाई टाका पनि लगाइरहेको छ, तपाईँको हात पनि भाँचेको थियो होइन। त्यो अवस्थामा चाहिँ कसरी पुग्नुभयो, केही याद आयो?
त्यही अवस्थामा त मैले अघि भने त नि, मलाई त्यो न त गाडीले हान्यो न त केले हान्यो, त्यो भक्तपुरमा सल्लाहघारीमा त्यो उयो मेलामा न त गाडीले हान्यो, मैले केही खाएको पनि थिइनँ त्यो दिन, निसा सिसा पनि खाएको थिइनँ, पानी परेको थियो, एउटा बस्ता उठेर आउँदै थियो किनार किनार, न त गाडीले हान्यो न त मान्छेले नै हान्यो न त केले हान्दै हान्दै मलाई थाहै भएन।
के पनि याद छैन
अँ, केही पनि याद छैन त्यो घटनाको, मलाई केही यादै छैन।
तपाईँले?
अरू अरू कुरा मलाई सबै याद छ है, त्यो घटना चाहिँ याद छैन मलाई, न त मान्छेले के गर न के गर, मलाई केही भन्नै सक्दिनँ म।
त्यस्तो केही पेय पदार्थ खानु भएको थियो त्यो बेला? थिएन है।
गाँजा पनि खाएको थिइनँ, चुरोट पनि खाएको थिइनँ, यस्तो पानी परेको थियो झमझम।
राति?
अँ, राति 10 बजी रातितिर।
अनि तपाईँले भन्नुभएको थियो नि 11 जनाले चाहिँ मलाई दुःख दियो
त्यो त यतिखेर होइन, अगाडि नै हो, अगाडि नै हो, रामनवमीतिरै हो।
अगाडि नै। त्यसपछि तपाईँले पुलिसलाई के भन्नु भएन?
पुलिसै त्यस्तै के भनौँ, बाउलाई नि भनेर सबैले नि,
अनि
हजुर
बाउलाई नि भनेर सबैले, पुलिसले पनि त त्यही केयर गर्छ, राम्रो मान्छेलाई यसो गार्जियन सार्जियन भएको मान्छेलाई पो केयर गर्छ त पुलिसले पनि। बाटोमा अब गाँजा खाइ हिँड्ने, लखर लखर हिँड्नेलाई कसले केयर गर्छ?
गर्नुहुन्छ नि पुलिसले अस्ति नै, अनि त्यस्तो घाउचोट भयो बेलामा वीर हस्पिटलसम्म त पुलिसले लानुभयो हो नि, उहाँलाई धन्यवाद भन्नुपर्छ।
उनीहरूले भेटायो त्यतिखेर।
हस्, सबै मान्छे त्यस्तो छैन।
सबै त्यस्तो हुनु हुँदैन होइन,
तपाईँलाई चाहिँ अब होस थिएन नि त, अनि केयर गरेको थाहा भएन होला है,
त्यो चोटपटक पनि लाग्यो। तपाईँ कलङ्कीमा चाहिँ कसरी आइपुग्नुभयो त्यो पनि थाहा छैन?
कलङ्कीमा थाहा छ म, त्यहाँ कलङ्कीमा पुलिसले वीर अस्पतालमा लिएको मलाई, वीर अस्पताल भन्ने जग्गामा लिएछ, रातभरि त्यहाँ राख्यो। त्यहाँबाट म त्यहाँ यस्तो पट्टीसट्टी सबै यो सबै हातहरूको त्यो कार्टुन लगाएर पट्टी यहाँसम्म पुरा बेरेको थियो, अनि यता पनि सबै पट्टी लगाएको थियो। अनि बिहान गेटमा त पुलिसै पुलिस थियो, 12 बजीखेर चिया खान निस्किन्छु भनेर यस्तै मान्छेहरूसँग चिप्लेकोमा त्यहाँबाट भागेको, त्यहाँबाट अस्पतालबाट। अनि गएर कलङ्की गएर बसेको त्यो डाँडामा, त्यहाँ मकै पोल्ने दिदीहरू थिए, चिया पकाउनेहरू बेच्ने, त्यहाँ बसेँ बसेँ, त्यहीँ रात बसेँ। अनि भोलिपल्ट हिँडेर यहाँको झुम्रो पनि सबै मैले आफै खुस्काइसकेको थिएँ, यो झुम्रोहरू पनि बेलुकाखेरि त्यहाँ तपाईँहरूले भेट्नुभयो। त्यहाँको दिदीले पनि कपडा सपडा दिएर नुहाइदिएर सबै गरेको थियो कि त्यहाँको दिदीले पैसा सैसा उठाएको थियो को कोसँग मागेर। सर्लाही पुऱ्याएँ, मैले भने मेरो घर सर्लाही हो, घारीबथान लालबन्दी, यो घटना के भयो मलाई थाहा छैन। त्यतिखेर मलाई दुखेको नि गम पनि थिएन, मलाई दुखेकोहरूको यस्तोहरू मलाई केही गम थिएन, केही भएको छैन जस्तै घाउ यत्रो ठुलो ठुलो उनीहरू देखेर आत्तिएँ त नि, मलाई त्यस्तो केही होइन, यति सुकुटी र चिउरा दिएको त्यो पनि सबै खाएको मैले, केही दुखेको मलाई गमै छैन त्यतिखेर पनि।
थाहा भएन।
त्यस्तो अवस्थाबाट श्री नेहा दिदीले होइन नेपाल स्नेही काखबाट तपाईँलाई उद्धार गरेर उपचार गरेर आज तपाईँ ठिक हुनुभएको छ, एउटा नयाँ जीवन पाउनुभयो भनौँ न तपाईँले समग्रमा। दिदीलाई के भन्नुहुन्छ? एकदम खुसी हुनुहुन्छ होला नि दिदीलाई देखेर?
खुसी छु दिदीलाई देखेर, आफ्नो आफ्नै आमा जस्तो लाग्छ।
के भन्नुहुन्छ?
Thank you so much.
आफ्नै आमा जस्तो लाग्छ रे।
हो, उहाँ धेरैजनाको आमा हुनुहुन्छ।
अरूले कसैले केयर गरेन होइन, ऊ आएर ऊ भगवान् जस्तो भयो भने त मेरो जिन्दगीमा हो।
हजुर दिदी, उहाँको बारेमा उहाँले त बताउन सक्नु पनि हुनुभएछ। लगभग मनोरोगीको उहाँ केही पर्सेन्ट भए पनि दूर हुनुभएको जस्तो पनि फिल भयो।
एकदमै एकदमै। त्यतिखेर होइन, त्यतिखेरको हालत अनि यहाँ ल्याइसकेपछि उहाँलाई ए फलानी नभनिकन नाम नभन्ने होइन, मुख छाड्ने, जसले आफूलाई केयर गरेको छ उहाँलाई मलाई केयर गरेको मान्छेको हो, माया गर्ने मान्छेको हो, नगर्ने मान्छेको हो, केही थाहा थिएन कि हो। त्यो जुन भन्दा त आज धेरै हुनुहुन्छ, तर यो औषधि चाहिँ छुटाउनु हुँदैन उहाँले होइन। अब औषधि छुटाउनु हुँदैन है, त्यो औषधि नछुटायो भने उहाँ सामान्य जीवन जिउन सक्नुहुन्छ।
हजुर, अब यहाँबाट हामी उहाँलाई चाहिँ कता लैजान्छौँ, उहाँको फर्दर प्रोसेस के हुन्छ?
उहाँलाई त सबैभन्दा पहिला चाहिँ हामीले होइन अब उनै उपचारमै यही 2 महिना चाहिँ ट्रिटमेन्टमै राख्छौँ, उहाँको औषधिकै सिलसिला चलिरहेछ, त्यो कारणले त्यसमा राख्छौँ। अनि त्यसपछि चाहिँ हामीले फ्यामिलीलाई खोजिरहेछौँ, उहाँले भनेको ठाउँ होइन उहाँमा चाहिँ माइती छ कि छैन, साँच्चीकै त्यो ठाउँ हो कि होइन, र उहाँलाई जिम्मेवारी लिने, अब चाहिँ बाटोमा जान दिन्न म होइन, मेरो छोरी अथवा बहिनी मेरो परिवारमा चाहिँ म उहाँलाई केयर गर्छु भन्ने जिम्मेवारी लिने व्यक्ति लिएर चाहिँ उहाँलाई चाहिँ पुनर्स्थापना गर्ने सोच छ हाम्रो।
हजुर, पक्कै पनि अझ पनि तपाईँले उहाँलाई साथ सपोर्ट गर्नु नै हुन्छ, छोड्नु हुँदैन भनेर हामीले बुझ्छौँ होइन?
हजुर, त्यो 100% त्यो छोड्ने कुरै आउँदैन होइन, कसैलाई पनि त्यसरी छोड्ने कुरै आउँदैन। हाम्रो त सपनै छ अझै बाटोमा मनोरोगी भएर त्यो फोहोरको थुप्रोमा फेरि यसरी घाइते भएर कोही पनि नहिँड्नुहोस्, हाम्रो त सपनै छ नेपालभरि नै कोही त्यस्तो नहोस्, मनोरोगी मुक्त देश होस् भन्ने हाम्रो सपना छ। सो उहाँलाई चाहिँ छोड्ने कुरै आउँदैन।
हजुर, अब यही सँगै मलाई जोड्न मन लाग्यो, हामीले नेपाल स्नेही काखमा चाहिँ 300 भन्दा बढी देशबाट नै, देशभरबाट नै विभिन्न मनोरोगी आमा दिदीबहिनीहरूलाई चाहिँ नि एउटा सहारा दिनको लागि हामीले टहरा निर्माणको कार्य पनि गर्दैछौँ।
हजुर हजुर
र केही दिन अघि मात्र हामीले एकजना दिदीलाई स्वयम्भूबाट पनि रेस्क्यु गऱ्यौँ र दिदीको पनि केस त छँदैछ होइन, यो क्रम जारी नै भइरहेको छ दिन प्रतिदिन।
हजुर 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 एकदम एकदम हजुर।
अब गाह्रो साह्रो त पक्कै पनि हुन्छ नि दिदी होइन, यो अलिकति फाइनेन्सियल रूपमा पनि हामीले कुराकानी गर्दा चाहिँ
यो सेवा गर्न हामी एकदम हुन्छ नि नतमस्तक छौँ, हामीलाई एकदम खुसी छ, हृदयदेखि एउटा प्रफुल्लता आनन्द मिलेको छ होइन, प्रसाद खाएको जस्तो फिल भएको छ।
आनन्द मिल्छ। हो।
तर हामीलाई चाहिँ त्यहाँनिर चाहिँ भालाले हाने जस्तै हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ इकोनोमिक पार्टमा चाहिँ हामीले सपोर्ट राम्ररी गर्न सकेका छैनौँ होइन। अब एउटा व्यक्तिलाई उद्धार मात्र गरेर हुँदैन, उहाँहरूलाई खाना लाउन र औषधि उपचार सँगसँगै एउटा राम्रो बास दिनुपर्छ होइन। त्यसमा हामी असमर्थ भएको छौँ। अनि सबैभन्दा पहिला त माफी पनि माग्न चाहन्छु, कति चितवनबाट कल आएको छ, धेरै ठाउँबाट कल आएको छ, हामी तुरुन्तै गएर रेस्क्यु गर्न सकेका छैनौँ। जुन नेपाली स्नेही काख छ त्यहाँ पनि पानीले डुबाएर सुत्ने ठाउँ छैन, भुइँमै सुताउँछु सुकुलमै सुताउँछु भने पनि त्यसमा पनि असमर्थ भएको छौँ हामी, हामीलाई ठाउँ नभएको भएर होइन। त्यो कारणले चाहिँ हामी तुरुन्तै रेस्क्यु गर्न सकिरहेको छैनौँ। जस्तै डम्बर कुमारी दिदीलाई अब हामीले सिधै नेपाली स्नेही काख लान सक्दैनौँ, किनकि त्यहाँ सुत्ने ठाउँ छैन होइन। त्यस कारणले चाहिँ हस्पिटलतिर नै व्यवस्थापन गर्न पर्ने बाध्यता छ हाम्रो। यो बाध्यताको कारणले चाहिँ 300 जना लाई चाहिँ तुरुन्तै बस्न सक्ने चाहिँ त्यो टहरो बनाउनलाई चाहिँ हामीले सम्पूर्ण नेपालीले एकचोटि हातेमालो नगरिकन हामी असफल हुन्छौँ होइन। गरिराख्नु भएको छ, कसैले बर्थडे मनाएरै भए पनि ल मेरो 2000 चाहिँ त्यो टहरो बनाउनलाई राख्नु न त, मेरो 500 चाहिँ एउटा बच्चा चाहिँ ठाउँ ठाउँमा नाच्नु हुँदो रहेछ, 2000 त्यो नाचेर चाहिँ उहाँलाई ओहो बच्चाले कस्तो राम्रो नाच्या भनेर दिएर त्यो 2000 चाहिँ दिदी यो 300 जना बस्ने टहरो बनाउनु न ल भनेर दिनुभएको छ। नदिने हुनुहुन्न, तर त्यो ठुलो रकम भएको भएर के 40-45 लाखभन्दा नि माथिको रकम भएर चाहिँ हामी असमर्थ भएको छु होइन। त्यो कारणले चाहिँ नेपाली स्नेही काखलाई सम्पूर्णले एकचोटि मजबुत तरिकाले साथ दिने हो भने चाहिँ 300 मात्र किन नेपालभरिकै त्यो बेवारिसे व्यक्तिहरूलाई हेर्ने चाहिँ आँट हामीले बटुल्याका छौँ। किनकि हामीसँग समाज हुनुहुन्छ, सम्पूर्ण नेपाली आमा बुवा दिदी बहिनीदेखि लिएर डान्स गर्ने सानो भाइसम्म छ होइन। त्यस कारणले चाहिँ हामीले यो मनोरोगी मुक्त बेवारिसे व्यक्तिहरूलाई चाहिँ सहारा गर्ने चाहिँ आँट गरेका छौँ, मनोरोगी मुक्त देश बनाउँछौँ भन्ने एउटा सपना देखाएका छौँ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण आएर चाहिँ एकचोटि मजबुत तरिकाले हातेमालो गर्नलाई चाहिँ आग्रह चाहिँ गर्छु। Thank you.
ल ओके दिदी, अब अलिकति अन्तिममा छौँ तर पनि थोरै कुरा गरौँ होइन।
नमस्कार। हजुर।
तपाईँ आसाम भन्नुभयो घर होइन, विवाह गरेर उता जानुभएको थियो, आसाम भाषा त मजाले आउँछ तपाईँलाई है?
आउँछ।
है, अब दिदीलाई तपाईँले अघि जुन धन्यवाद भन्नुभयो नि, खुसी लाग्यो, धेरै धेरै धन्यवाद भन्नुभयो नि, आसाम भाषामा सुनौँ न हामी त कसरी भन्नुहुन्छ?
आसाम भाषामा
दिदीलाई हेरेर भन्नु पर्यो।
कसरी आसाम भाषामा तपाईँलाई धन्यवाद भन्दा के भन्छ?
আপোনাক বহুত বহুত ধন্যবাদ भन्छन्।
हो हो, त्यस्तो भन्छ।
यस्तो हुन्छ,
गीत पनि गाइदिनु न त एउटा
गीत पनि सुनौँ न।
गीत चाहिँ के गाउँ?
मिठो गीत गाइदिनु।
নদী বাঢ়িলে ঐ ওজন উঠিলে ঐ গছে বনে পাতে ফুলে বৰষুণ আহিলে ঐ ফুলৰ পাহে পাহে মৰম বাঢ়ি আহে এই মৰম কাৰ বাবে জানানে জানমনি তোমাৰ বাবে জানমনি তোমাৰ বাবে।
वाह, तपाईँको स्वर कस्तो राम्रो रहेछ।